काँक्रालाई पनि डोरी लाएर त्यस्तो पालेको हुन्छ नि त, त्यही भएर मलाई थाहा नै नभए पनि फ्याँकिदिइसकेछ। अनि के गर्नु, बाबाले ल्याइदिनु भएको अरे अघि, अनि हतार हतार लाएर जाँगर चल्छ त, चल्दैन। खोर्सानी बेचेर म एउटा घर किनौँ भनेको नहुने। यिनीहरू खन्नु भयो, भान्सामा छिरेँ किनभने खाना। हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू युट्युब भिडियोमा। आज चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म खोर्सानी बारीको झारहरू उखाल्न जाँदैछु। अनि म चाहिँ जाने क्रममा यहाँनिर हाम्रो ठुलो बुवाहरूको हेर्नु त भेटे खोर्सानीहरू, त्यहाँ साग, उता टमाटरहरू हेर्नु त कस्तो मजाले रोप्नु भएको रहेछ। अनि त्यहाँनिर काँक्रा हेर्नु त, काँक्रालाई पनि डोरी लाएर त्यसरी गर्नुभएको रहेछ। नौलो देखेँ नि त मैले, यस्तो गरेको कहिले देखेको थिइनँ नि त, त्यही भएर तपाईँहरूलाई देखाएको क्या, तपाईँहरूलाई पनि। अनि आज चाहिँ म, मम्मी अनि दिपा फुपू भएर हाम्रो चाहिँ खोर्सानी बारीको झार उखालेर होइन काटेर, अनि त्यसलाई ताछेर, अनि फेरि त्यहाँमाथि मल्चिङ, पुरानो मल्चिङ भयो भने पुरानो मल्चिङ लाउने, भएन भने स्याउलाहरू त्यो पत्करहरू लाउनु पर्ने छ। त्यही भएर अनि म चाहिँ जाँदैछु। हेर्नु त यस्तो चाहिँ झार हुन्छ अनि खोर्सानी रोपेपछि। यो मोमो, यो चाहिँ हाम्रो ठुलो बाबाहरूको हो क्या, तर झार उम्रे पनि ठिकै हुन्छ हामीलाई चाहिँ, किनभने सुँगुर पालेको हुन्छ नि त, त्यही भएर सुँगुर यो झार काटेर सुँगुरलाई चारो हुन्छ नि त, त्यही भएर खासै टेनस हुँदैन झारको। अनि अब के गर्नु, कामले कहिले छोड्नेवाला छैन हाम्रो गाउँमा। मैले चाहिँ अलिकति मल्चिङ थोरै 4-5वटा होला, सबै हेमाले फ्याँकिदिइहालेछ क्या, त्यो पोहोरको मल्चिङहरू सबै फ्याँक्दैछ। अनि बिजोग भएछ योचोटि। त्यसलाई पहिलेदेखि नै मैले भनेको थिएँ नफ्याँक, त्यो के भन्छ खोर्सानीको उसमा राखेर लाउनुपर्छ ड्याङमा भनेको, लास्टमा त्यसले त उहिले कति बेला मलाई थाहा नै नभइकन फ्याँकिदिइसकेछ। अनि के गर्नु, यस्तो गरेपछि मैले भनेर लाग्छ, लाग्दैन, त्यही भएर अब दुःख पाइयो। हाम्रो मम्मी चाहिँ आएर पुरा खन्न थालिसक्नु भएछ, शिखर सुज लगाएर बाबाले ल्याइदिनु भएको अरे अघि, अनि हतार हतार लाएर हिँडिहाल्नु भएको छ मम्मीले। यो काटेर मात्र गर्ने होइन?
यस्तो घोचो त के काट्नुपर्छ, मैले सबै के भन्दा अब त खुर्केको।
अनि योचोटिको खोर्सानी चाहिँ हेर्नु त है, यति बेला पहिले पहिले हामी लगभग हामी जत्रो हुन खोज्थ्यौँ भने योचोटि यस्तो छ खोर्सानीको हालत। यस्तो भएपछि हामीले अनि हामीलाई काम गर्न जाँगर चल्छ त, चल्दैन। के गर्नु, यस्तो त छ जिन्दगी। अनि हाम्रो फुपू चाहिँ आज स्कुल आज बिदा छ नि त, त्यही भएर फुपूलाई नि यसो हामीले काम गर्न ल्याइसक्यौँ है।
चलाउनु पर्यो नि त। होइन, अब मात्रै आएको हौ, रहर लाग्यो नि त हौ।
हाम्रो फुपू रहर लागेकै हो त तपाईँलाई?
अब म त एकदम सुरु गरेँ अब मैले
गर्नुहोस् गर्नुहोस्,
चारो काट्नु सुरु गरेँ यार।
गर्नुपर्छ जिन्दगीमा। अनि झार चाहिँ खासै पलाएको रहेनछ बारीमा, खोर्सानी पनि खासै उँभो लाग्छ जस्तो छैन यो साल। यो खोर्सानी बेचेर म एउटा घर किनौँ भनेको नहुने पर्यो फुपू।
हुन्छ,
हेर्नु त यस्तो छ अनि
अब यो बिस्तारै बढ्छ।
यो कहिले बढिसक्छ?
बढ्छ।
यत्रो मेहनत गरेँ लास्टमा काम नभए काम।
अनि।
साथीहरू, मैले चाहिँ तिनवटा ड्याङमा चाहिँ लगाइसकेँ, खासै पुगेन यो तिन ड्याङमा, फेरि घर गएर लिएर आउनुपर्ने हुन्छ। लु हेर न फेरि यो चाहिँ के गरेको, मम्मीले चाहिँ त्यहाँ खन्नुहुँदैछ, मकै गोड्दै त्यो झारहरू मार्नुहुँदैछ। अनि यहाँनिर फुपू र अजी चाहिँ झार काट्नुहुँदैछ। अजीले चाहिँ हामीलाई सघाउनु आउनुभयो, हामीलाई माया लाग्यो अरे, हाम्रो माया लाग्यो अरे, अनि त्यही भएर अजी आउनुभएको अरे हामीलाई झार काट्न सघाउनु। अनि यहाँ फुपू र अजी चाहिँ पुरा गफ गर्दै झार काट्नुहुँदैछ। अब म चाहिँ घर गएर फेरि मल्चिङ लिएर आउनुपर्ने छ। फेरि घर जाँदा नि रित्तै जान पाए पो हो भने अगाडि नै डोको रेडी भइरहेछ। यहाँ डोकोमा भरि झार लगाएर चुवाचेला हालिदिएर फेरि ल्याउनु पर्ने छ। मल्चिङ हेर्नु त है, यति यति त अब मल्चिङ अनि यसरी हुन्छ त हुँदैन। यस्तो तरिकाले अबको 5-6 दिनसम्म पनि लगाइसकिँदैन मल्चिङ, मैले थाहा पाइसकेँ। जिन्दगी काम गरेर कहिले नसकिने पर्यो क्या। यो चारवटामा मैले मल्चिङ लगाएँ, मम्मीले यिनीहरू खन्नुभयो, अनि फुपूहरूले यता पर परको झारहरू काट्नुभयो। अनि अब चाहिँ म चाहिँ खाजा खाएर आएको क्या, घर गएर फेरि आउने, खाजा खाएर फेरि काम गर्न आउने भनेको पानी पर्ला जस्तो भयो। अनि पुरा म चाहिँ टोपी ज्याकेटहरू लाएर आएको यहाँ चारो लिन अघि लगेको चाहिँ सुँगुरलाई हालिदिइहालेको नि त। अब यो चाहिँ लगेर चारो पकाउने हो। अनि अब हाम्रो 2-3 दिनको लागि काम छ यहाँनिर चाहिँ। हेर्नु त, यता चाहिँ खोर्सानी नभएर सबै यहाँनिर चाहिँ खोर्सानी छन त छ, तर पनि यो खासै हुन्छ जस्तो नभएर चाहिँ यहाँनिर यो मकैहरू लगाइदिनु भएको रहेछ मम्मीले। अनि त्यहाँ सिमी छ, यता मकै। अनि यता अलिक काम गरेको ठाउँमा चाहिँ अलिक राम्रै देखिँदो रहेछ। हेर्नु त लु, काम गरेको ठाउँमा चाहिँ राम्रै देखिन्छ है। यत्रो आज दिनभरिमा यति गर्नु भनेको अनि कम त ठुलो कुरा हो। अनि मैले फेरि खतरा खाले लगाइदिएको छु यहाँनिर चाहिँ, यस्तो दामी लगाइदिएको छु कि मैले, खतरा नि त, त्यही भएर मकै चाहिँ यत्रो यत्रो भइसक्यो। अनि अब चाहिँ म नि घर जाने हो साथीहरू, किनभने पानी पर्न आँटेको छ नि त, घरमा गएर नि खानाहरू बनाउनु पऱ्यो होला, के के गर्नु पऱ्यो होला। अन्त साथीहरू म चाहिँ बारीबाट आएर सिधै भान्सामा छिरेँ, किनभने खाना बनाउनु पऱ्यो नि त। अनि त्यही भएर म चाहिँ बारीबाट आएर खानाहरू बनाउन रेडी गर्दैछु। अनि यहाँनिर चाहिँ हाम्रो के पाकिसक्यो भन्ने कुरा अहिले म तपाईँहरूलाई देखाउँछु। अनि म चाहिँ यो चामल केलाउनु पर्ने छ नि त। अब अहिलेको चामलमा त्यो के भन्छ सबै घुन नै घुन रहेछ क्या, अनि त्यो नकेलाइकन नहुने नै रहेछ। त्यही भएर हामी चाहिँ केलाएर खानुपर्ने छ नि त।
मेरो लुक्स देखेर नि तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि मैले खाना बनाइसकेँ भनेर। आज चाहिँ मैले खाना बनाइसकेँ आजको लागि चाहिँ। अनि मम्मी चाहिँ त्यहाँनिर भुन्टी हेर्दै काम गर्नुहुँदैछ नि त, त्यही भएर सुनिँदैछ होला अलिअलि। आजको लागि चाहिँ मैले काम सकेँ साथीहरू। अब हाम्रो काम भनेको खाना खानु मात्र बाँकी छ। त्यही भएर तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो त्यो कमेन्ट गर्नु होला भन्दै म चाहिँ आज चाहिँ भिडियो
मसला, तेलहरू।
बाई।